जिल्ला सरकारी वकिलको कार्यालय चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले मानेनन् र उनले केवल ठगीमा मात्र मुद्दा दर्ता गरे। यो घटना लगत्तै, यो हिजोको घटना थियो, रातारात नेपाल सरकारले सरुवा गरेको छ।
आधार प्रमाण नभएका कारण सङ्गठित अपराधको मुद्दा नचलाएको भन्ने आधारमै चितवनका न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको सरुवा भयो।
खबरदार, रविका विषयमा जे हो त्यसमै नजाऊ, जसरी भए पनि फसाऊ, यदि हाम्रो लाइनमा गएनौ भने तिमीहरूको सरुवा, तिमीहरूको जागिर धरापमा पर्न सक्छ। गर्छौँ, के गर्छौ? सरकारसँग लाग्ने, हाम्रो जस्तो सरकारसँग, अत्याधिक बहुमत भएकोसँग। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले चर्चा गर्न लागेको, यो भिडियोमा चर्चा गर्न लागिरहेको विषय प्रसङ्ग रहेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवन जिल्लामा जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले सङ्गठित अपराध र सहकारी सहारा बहुउद्देश्य सहकारीको ठगीको विषयमा रवि लामिछाने विरुद्ध मुद्दा दायर गर्नको लागि रायसहितको प्रतिवेदन चितवन जिल्लाको प्रहरीले दिँदाखेरि जिल्ला सरकारी वकिलको कार्यालय चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले मानेनन् र उनले केवल ठगीमा मात्र मुद्दा दर्ता गरे। यो घटना लगत्तै, यो हिजोको घटना थियो, ती शान्तिराम लुइटेललाई रातारात नेपाल सरकारले सरुवा गरेको छ, केन्द्रीय कार्यालयमा तानिदिएको छ। दर्शकवृन्द, यो विषयमा आजको भिडियोमा हामी समीक्षा गर्नेछौँ, कुराकानी गर्नेछौँ र सँगसँगै यति बेला हिजो मुद्दा दर्ता भयो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालत चितवनमा ठगी विरुद्धको, आफू विरुद्धको मुद्दा दर्ता भइसकेपछि अहिले चितवन जिल्ला अदालत पुगिसकेका छन्। यो विषयमा आजको यो भिडियोमा हामी चर्चा गर्दैछौँ र सँगसँगै आजको यो नयाँ पत्रिकाको न्युज पनि म अलिकति यहाँलाई जानकारी गराउँछु। प्रसङ्ग रहेको छ कङ्ग्रेस सांसद चौधरी, विनोद चौधरी, यहाँलाई थाहा नै छ, कङ्ग्रेस सांसद चौधरी जोडिएको बाँसबारी जग्गामा मुद्दा नचलाउने निर्णय। त्यस्तै गरी उप प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी मुख्य आरोपी रहेको बाल सङ्गठनको जग्गा लिज हिनामिनामा मुद्दा पनि डिसमिस गरिँदै भनेर यो फ्रन्ट पेजमा आज नयाँ पत्रिका राष्ट्रिय दैनिकले यो समाचार छापेको छ र यो रवि विरुद्ध सङ्गठित मुद्दा नचलाएको भन्दै चितवनका सरकारी वकिलको सरुवा भन्ने शीर्षकमा पनि समाचार आज नयाँ पत्रिका राष्ट्रिय दैनिकले आज फ्रन्ट पेजमा माथिल्लो मुख्य पृष्ठमा चाहिँ समाचारलाई स्पेस दिएको छ। त दर्शकवृन्द, यहाँलाई योभन्दा अघिल्लो भिडियोमा रवि लामिछानेले सङ्गठित अपराधमा क्लिन चिट पाए र प्रहरीको रायलाई सरकारी वकिलले मानेनन् भन्ने शीर्षकमा अघिल्लो भिडियो हामीले बनाइसकेका छौँ, मैले यहाँलाई जानकारी गराइसकेको छु। त हामीले क्लिन चिट किन भनेका थियौँ भने सबै विषयमा अदालती प्रक्रियामै गएर मात्रै क्लिन चिट भन्ने हुँदैन। त्यहाँनिर जसरी जुन कन्डिसनको कुराहरू चाहिँ यो जिल्ला सरकारी वकिलको कार्यालय चितवनले पेश गरेको थियो, 6वटा कम्पनीलाई हामीले प्रतिवादी बनायौँ। त्यो 6वटा कम्पनीमा रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीमा मात्रै सञ्चालक रूपमा देखियो, तर छविलाल जोशी, जीवी राई, कुमार रम्तेल उहाँहरू चाहिँ एकभन्दा बढी कम्पनीमा देखेको हुनाले हामीले सङ्गठित अपराधमा मुद्दा चलायौँ र सङ्गठित अपराध भनेको एकभन्दा धेरैमा भन्ने नै त्यहाँ प्रष्टैसँग लेखिएकै छ। तर रवि लामिछाने केवल गोर्खा मिडिया नेटवर्क प्रणालीमा मात्र सञ्चालक भएको र सहकारीको कुनै सञ्चालक सदस्य दायाँ बायाँ एउटा सामान्य सदस्य समेत नरहेका कारणले गर्दा रवि लामिछानेलाई ठगीको आरोपमा चाहिँ मुद्दा दर्ता गर्न सकियो, तर सङ्गठित अपराधमा चाहिँ सकिँदैन, यो कानुनले मिलेन भनेर जिल्ला सरकारी वकिलको कार्यालयले यो खालको तर्क दिएको थियो र त्यसका न्यायाधिवक्ता थिए शान्तिप्रसाद लुइटेल। यो तर्क दिँदै जब रवि विरुद्ध सङ्गठित अपराधमा जिल्ला सरकारी वकिलको कार्यालयले चितवनमा मुद्दा दर्ता गर्न मानेन, ठगीमा मात्र मुद्दा दर्ता गरेपछि त्यसको केन्द्रीय कार्यालय भनेको महान्यायाधिवक्ताको कार्यालय हो र समाचारमा यहाँ आएअनुसार है, यहाँ त के लेखेको छ भने महान्यायाधिवक्ताको ठाडो आदेशमा शान्तिराम लुइटेललाई महान्यायाधिवक्ताको यहाँ केन्द्रीय कार्यालयमा तानिएको छ, ठाडो आदेशमा। हेर्नुहोस्, अहिले ओली सरकार कहाँसम्म चाहिँ उत्रिसक्यो भन्ने कुराको प्रष्ट यो एउटा उदाहरण हो।
हुन त यहाँ तर्क दिएको छ, उनले त्यहाँ कार्य गरेको चाहिँ यति समय भएको थियो अरे, अनि केन्द्रलाई आवश्यक भयो अरे। यो सब तर्कलाई हामीले एकदमै वजनदार तर्कको रूपमा मान्न सक्ने अवस्था छैन। किनभने अहिले ओली सरकारले के चाहिँ साबित गरिरहेको छ भने हरेक आम नेपाली नागरिकमा सबैमा उनका विरोधीहरू के भाष्य अहिले यहाँ स्थापित गर्न खोजिरहेको छ भने हाम्रा विरुद्ध तिमीहरू लाग्यौ भने सकिन्छौ, सरकारले चाह्यो भने जे पनि गर्छ, भएको पनि गर्छ नभएको पनि गर्छ, टिक्न खान दिँदैन है, होस गर। अब यो जब चितवन जिल्लाका न्यायाधिवक्तालाई जब यसरी सरुवा गरिन्छ भने अरूको हालत के होला? अरू त्यसै डराउने भयो कि भएन? त्यति मात्र होइन, हामीले अन्तिम निर्णय न्यायालयको मान्ने भनेर हामीले भनिरहेका छौँ, कानुन अनुसार मान्नै पर्छ, तर न्यायाधीशको सरुवा गर्ने हात त फेरि पनि सरकारसँग हुन्छ। त अब यो एकदमै गम्भीर कुरा छ, हेर्नुहोस् है। अब न्यायाधीशकै मनोविज्ञान बिगार्ने कोसिस हो कि होइन? यो सरकारले यस किसिमको दबाब दिन पाउँछ? यदि सरुवै गर्नु थियो भने हिजो अस्ति पहिला नै किन गरेन? रवि लामिछानेको मुद्दा दर्ता हुनुभन्दा अगाडि किन भएन शान्तिराम लुइटेलको? अनि योभन्दा 2-3 महिनापछि पनि हुन सक्थ्यो होला। त त्यही दिन शान्तिराम लुइटेलले नमान्नु, त्यही दिन केन्द्रीय कार्यालयले महान्यायाधिवक्ताको ठाडो आदेशमा केन्द्र कार्यालयमा तान्नु, समाचारमा यही लेखेको छ, भएको पनि त्यही देखिन्छ। भनेपछि अहिलेको ओली सरकारले एउटा नेपालीमा उखान छ, छोरी कुटेर बुहारी तर्साउने, यही क्रियाकलाप यो घटनामा देखाएको छ। खबरदार, रविका विषयमा जे हो त्यसमै नजाऊ, जसरी भए पनि फसाऊ, यदि हाम्रो लाइनमा गएनौ भने तिमीहरूको सरुवा, तिमीहरूको जागिर धरापमा पर्न सक्छ। गर्छौँ, के गर्छौँ? सरकारसँग लाग्ने, हाम्रो जस्तो सरकारसँग, अत्याधिक बहुमत भएकोसँग भन्ने यो भाष्य, यो खालको सन्देश त अहिले ओली सरकारले दिएको छ। शान्ति प्रसाद लुइटेलको यो सरुवाको घटना बुढी मरी भन्दा पनि काल पल्कने डर हुनेछ भन्ने खालको मनोविज्ञानबाट ग्रसित भएको देखिन्छ। र हामीले केही सरकारी वकिल जो हामी चिन्छौँ उहाँहरूलाई सोद्धाखेरि यो गलत भयो। यसले त अब हामीलाई पनि एउटा निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा काम गर्न, हामी पनि एउटा लोकसेवा लडेरै आएका हौँ, काम गर्नको लागि हामीलाई पनि गाह्रो छ। अब त जस्तो सुकै मूर्ख सरकार होस् या विद्वान सरकार होस्, उसले जे भन्छ त्यो आधारमा चलिएन भनेदेखि कोही पनि असुरक्षित, सुरक्षित नहुने खालको अवस्था चाहिँ अहिले यो घटनाले देखाएको छ। सबैजनालाई त्राहिमाम भएको छ। त्यसैले हामीले भन्छौँ अहिलेको ओली नेतृत्वको सरकार पब्लिकलाई सर्भिस डेलिभरी गर्न होइन, यो विगतको 6.5 महिनाको गतिविधि हेरेर आफ्ना विरोधीलाई त्राहिमाम त्राहिमाम बनाउनको लागि नै अहिले सफल भइरहेको छ। अब यो कतिसम्म सफल हुन्छ, कहाँ गएर दुर्घटना हुन्छ, यसले देश र जनतालाई कतिसम्म घात हुन्छ, यो सबै कुराहरू चाहिँ आगामी दिनमा तय हुन्छ। अब यो कतिसम्म कानुनी विभेद र पक्षपातपूर्ण चाहिँ अहिलेको ओली सरकार छ भन्ने कुरा यही प्रसङ्ग हेरौँ न। काङ्ग्रेस सांसद चौधरी जोडिएको बाँसबारी जग्गामा मुद्दा नचलाउने निर्णय। म अलिकति समाचार पढेर सुनाउँछु। काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद विनोद चौधरी मुछिएको बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिनामा सरकारले मुद्दा नचलाउने निर्णय गरेको छ। प्रहरीदेखि सरकारी वकिल कार्यालयलाई दबाब दिएर सरकारले जग्गा अपचलन गर्ने चौधरी समूहलाई अभियोगबाट उन्मुक्ति दिएको हो। महान्यायाधिवक्ता कार्यालयले केही दिन अघि गरेको मुद्दा नचलाउने निर्णयमा महान्यायाधिवक्ता रमेश बडालले हस्ताक्षर गरेका छन्। महान्यायाधिवक्ताका कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जग्गा फिर्ता भइसकेको र जग्गा धनीले अदालतमा दायर गरेको मुद्दा पनि फिर्ता लिइसकेकाले मुद्दा चलाउन नपर्ने निर्णय भएको बताए। ल हेर्नुहोस्, अब यसो गर्दा भएन, योभन्दा अराजक के हुन्छ? अब सरकारी जग्गा जसले पनि हडपिए भइहाल्यो, हेर्नुहोस्, हडपिने, चलाउने, वर्षौँसम्म प्रयोग गर्ने, भाडा उठाउने, के के गर्ने गर्ने, अनि लफडा परो मुद्दा सुद्धा भयो भने 20औं वर्षपछि फिर्ता गरिदियो, सकिगयो, पाइहालिँदो रहेछ। अनि यत्तिका वर्षसम्म गरेका क्रियाकलापको अनुसन्धान हुनु पर्दैन, यसमा कानुनी दायरामा आउनु पर्दैन। हेर्नुहोस्, यसरी आफ्ना मान्छे जोगाउन। अब प्रचण्डजीले, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी, अहिले प्रमुख प्रतिपक्षी दलका संसदीय दलका नेता प्रचण्डजीले एउटा कुरा भनिरहेका छन्। हामी प्रचण्डजीको पक्षमा बोलेको होइन, उनले एउटा कुरा के बोलिरहेका छन् भने हरेक पटक अहिलेको कङ्ग्रेस र एमालेको सरकार जुन गठबन्धन बनेको छ, यो आफ्ना भ्रष्टहरूलाई जोगाउनको लागि र आफ्ना विरोधीलाई तह लगाउनको लागि र अहिलेको ओली सरकारलाई धनी धनी पैसा भएका मात्रै व्यक्ति मनपर्छ, साधारण आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई सकाउने, ससाना दललाई सकाउने रणनीतिमा अहिलेको ओली सरकार छ भनेर प्रचण्डजीले जुन भन्छन् त्यो होइन भनेर कसरी भन्नु? अहिलेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि त्यही छ। हामी जस्ता मिडियालाई बन्द गराइदिने र जुन त्यो ठुला हिजो भनिएका आर्थिक अवस्थाले सम्पन्न भएका र जुन टाउको दुखेको छ अहिले हो त्यस्तालाई मात्र स्थापित गर्ने हेतुमा होइन भने के हो त? न्यूनतम 5 लाख, 15 लाख, 25 लाख पनि जरिवाना हुन्छ। त्यसैले गर्दाखेरि अब ट्रङ्क लाइन र डेडिकेटेड लाइनको अर्बौँ रुपियाँ फासफुस छ, एनसेल फासफुस छ। अब केबुल कारको हेर्नुहोस् माथि भरामा एउटा निजी कम्पनीको लागि गोली चलाइरहेको छ। त अहिले ओली सरकारले आम सर्वसाधारण र आर्थिक अवस्था कमजोर भएकालाई दबाउने, पेल्ने र जोसँग मोटो मोटो पैसा र रकम छ तिनीहरूको लागि चाहिँ सरकार हो, तिनीहरूको लागि चाहिँ सरकारले गर्ने कर्तव्य यो हो भनेर त्यस्ता समूहको लागि मात्रै अहिले सरकार हो कि भन्ने खालको भान पनि भइरहेको छ। र अब अहिले यो चौधरीको पनि र यो बाँसबारी जग्गाको पनि प्रसङ्ग यही भइहाल्यो। अब अर्को पनि समाचार यहाँलाई हामी जानकारी गराउँछौँ। उप प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी मुख्य आरोपी रहेको बाल सङ्गठनको जग्गा लिज हिनामिना मुद्दा पनि डिसमिस गरिँदै 33 वर्षसम्म एक छत्र अध्यक्ष भएर सङ्गठन चलाउने क्रममा रिता सिंह वैद्यले सङ्गठनको नक्साल स्थित 28 रोपनी 5 आना जग्गा अनियमित तवरले लिजमा लगाएकी थिइन्। उनले 6 पटकसम्म बिना प्रतिस्पर्धा म्याद थपेकी थिइन्। मासिक करोडौँ भाडा उठाउन सक्ने जग्गाबाट सङ्गठनले 8 लाख मात्र पाउँदै आएको थियो। उनले निजी स्कुल बृहस्पति विद्या सदनलाई बिना प्रतिस्पर्धा न्यून दर रेटमा उनले चाहिँ लिजमा दिएकी थिइन्। यसै विषयमा जिल्ला अदालतले गत 27 वैशाखमै पक्राउ पुर्जी जारी गरेको थियो। ल हेर्नुहोस्, अब यो खालको स्थिति अहिलेको ओली सरकारले देखाएको छ। त दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो चितवन जिल्ला अदालतमा आफू विरुद्ध ठगीको विरुद्धमा मुद्दा दर्ता भएपछि त्यहाँनिर उनी गइसकेका छन् र अहिले जुन यो चितवन जिल्लाका न्यायाधिवक्ताको ठाउँमा अर्का रूपन्देहीबाट सरकारी वकिललाई जुन तानिएको छ, अब हेर्नु यो छ कि के अब फेरि सङ्गठित अपराध दर्ता गराउने लाइनमा हो ओली सरकार, त्यसैको लागि ल्याएको के भन्छन् हौ लोकले, अचम्म लागिरहेछ। अब हिजो तिनै जिल्लाका न्यायाधिवक्ताले यो मुद्दा दर्ता हुँदैन भने अब आज अर्को व्यक्ति लगेर आफ्ना यसम्यानहरू लगेर गर्न खोजेको हो कि के हो? यो तरिकामा आज देश गइरहेको छ। हिजो डेमोक्रेसी थियो, हामी स्मरण गर्न चाहन्छौँ, एमाले र काङ्ग्रेसलाई सम्झाउन चाहन्छौँ। मनमोहन अधिकारी 9 महिना प्रधानमन्त्री हुँदा पनि धेरै विरोधहरू भए, उहाँले कहिले पनि यो खालको रवैया अपनाउनु भएन, कहिले पनि। गिरिजा प्रसाद कोइराला पटक पटक प्रधानमन्त्री भए, उहाँको विरुद्धमा यिनै एमालेहरू लाउडाका प्रसङ्ग निकाल्थे, गिरिजा यो जिन्दाबाद मुर्दाबाद देश छोड अनेक नारा निकाल्थे, कालो झन्डा देखाउँथे कार्यक्रममा। तर गिरिजा प्रसाद कोइरालाले भन्नुहुन्थ्यो हामी अहिले डेमोक्रेसीमा छौँ, प्रजातन्त्रमा छौँ, बोल्न पाइन्छ। हिजो हामीले पञ्चायत विरुद्ध यसैको लागि सङ्घर्ष गरेको, छोडिदिनुहोस्, उहाँहरू विरोध गर्नुहुन्छ, म आफ्नो हिसाबले काम गर्छु, के फरक पर्छ। झलझली आज मनमोहन अधिकारी र गिरिजा प्रसाद कोइरालाको स्मरण आउँछ। आज ती दिनहरू आज पनि मेरो मानसपटलमा झलझली छ। काङ्ग्रेस के भएको? काङ्ग्रेसले त आफूलाई पुरानो पार्टी प्रजातान्त्रिक पार्टी भनेर अब भन्न पनि केही बाँकी नराख्ला जस्तो स्थिति छ। काङ्ग्रेसी झन्डै अहिले चिन्तामा परिसके। हेर्नुहोस् है, यो खालको अवस्थाबाट आज नेपाली कङ्ग्रेस हिँडिरहेको छ। अहिलेको सत्तारूढ दलहरू हिँडिरहेका छन्। किन यो खालको चाहिँ हरकत गरे हो हामीलाई थाहा छैन। छेउछाउका आसेपासेका कुराहरू सुन्छन्। हामी अर्को पनि घटना स्मरण गर्छौँ, जुन बेला ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन गरेका थिए, ज्ञानेन्द्र शाहको चौतर्फी विरोध भइसकेको थियो, तर छेउछाउको के भन्थ्यो भने महाराज धीराज चिन्ता नलिई बक्सियोस्, यी दुई चारजना पार्टीका झोले झन्डेहरू उफ्रेका हुन्, केही फरक पर्दैन महाराज धीराज, केही यिनीहरूले उखाड्नेवाला छैनन् भनेर भ्रममा राख्थे। तर एकैचोटि बङ रङ नै ढल्नु पर्यो। त्यस्तै तपाईँहरूलाई पनि छेउछाउकाले यति धेरै दिग्भ्रमित गरे जस्तो लाग्छ कहिलेकाहीँ। कुन बेला यो तपाईँहरूको राजनीतिक भविष्यमाथि ठुलो प्रश्न खडा हुने र राजनीतिक भविष्यको जुन टेको छ यत्तिका वर्षदेखि तपाईँहरूले पनि त सङ्घर्ष गर्नुभएको होला। यो सबै पानीमा नजाओस्। हामी यति मात्रै तपाईँहरूलाई एउटा शुभचिन्तककै हिसाबले, तपाईँहरूकै शुभचिन्तकको हिसाबले यति मात्र हामी यहाँहरूलाई सल्लाह दिन सक्छौँ। त्यसैले गर्दा अब आज त्यस बेला गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीले त्यतिखेर त हामी भनौँ न संवैधानिक राजतन्त्र पनि थियो, प्रजातन्त्र डेमोक्रेसी थियो, अझ त्योभन्दा उन्नत, त्योभन्दा राम्रो भन्दै गणतन्त्र लोकतन्त्र ल्याएको होइन, राज संस्था फालेको होइन, अनि त्यस बेलाको भन्दा अहिले निरङ्कुशता देखाउने, यो खालको चरित्र देखाउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो चरित्र हुन्छ। त्यसैले गर्दाखेरि आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। जम्मा एउटा जनताले पाएको बोल्ने अधिकार, त्यो पनि तपाईँहरू विभिन्न कानुन ल्याएर मुख टाल्दै हुनुहुन्छ, नियन्त्रण गर्दै हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकार भनेर जनताले कसरी स्वीकार्ने, त्यो स्वीकार्न सक्ने, त्यो वातावरण क्रिएट गर्ने जिम्मेवारी तपाईँहरूको हो। योभन्दा हामी धेरै केही भन्दैनौँ। देश र जनताको लागि सोचौँ, यसमै सबैको भलाइ छ भनेर हामीले बारम्बार भनिरहेका छौँ। फेरि पनि यही कुरा भन्दै आजको हेडलाइन विशेषबाट यो एपिसोडबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।
चर्को दबावका बीच सङ्गठित अपराधको मुद्दामा रवि लामिछानेलाई नजोडेका कारण मेरो सरुवा हुन्छ, म तयारी अवस्थामा छु भनेर आफ्ना सहकर्मीहरूलाई बताएको, उनकै सहकर्मीहरूले विभिन्न स्रोतलाई बताएका सन्दर्भहरू हामीले ग्रहण गरेका छौँ। त्यसैले राज्यले विभिन्न प्रतिशोध साध्ने क्रममा यहाँ त आधार प्रमाण नभएका कारण सङ्गठित अपराधको मुद्दा नचलाएको भन्ने आधारमै चितवनका न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको सरुवा भयो। राज्यले आफ्नो शक्तिको चरम दुरुपयोग गरेर एउटा इमान्दार राष्ट्र सेवक यस अर्थमा कि आधार प्रमाण र तथ्य नभएका कारण मुद्दा चलाउन सकिँदैन भनेकै आधारमा, सङ्गठित अपराधको मुद्दा जोड्न मिल्दैन भनेकै आधारमा, अथवा सङ्गठित अपराधको मुद्दा जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध नलगेकै आधारमा उनीमाथि महान्यायाधिवक्ता रमेश बडालले डन्डा चलाएका छन् र उनको मुद्दा दर्ता भएको केही घण्टामै सरुवा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न समयमा रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधियो भनेर भन्दै आएको थियो। तर यो घटना भने चितवनका जिल्ला न्यायाधिवक्ताको सरुवा गर्ने घटना जुन अत्यन्तै गैर जिम्मेवार छ, अत्यन्तै राज्य शक्तिको चरम दुरुपयोगको नमुना हो र भनेको मान्दैनस् भने के हुन्छ भनेर अरूलाई पनि देखाउने, एउटा तर्साउने एउटा बहानाबाजीका रूपमा जे घटना राज्यले गरायो, जे यहाँ चितवनको हकमा भयो, यो अत्यन्तै दुखद छ। किनकि सरकारी कर्मचारी भनेको कानुनका कार्यान्वयनकर्ता हुन्। उनीहरूले कुन कानुनको कार्यान्वयन कसरी गर्ने भन्ने विषय स्वविवेकी निर्णय उनीहरूमा छ। जस्तै मुद्दा के चलाउने नचलाउने, कुन मुद्दा चलाउँदा चाहिँ आधार र प्रमाण पर्याप्त छ, कुन मुद्दा चलाउन सकिँदैन भनेर निर्णय गर्ने अधिकारी नै जिल्लाको हकमा जिल्ला न्यायाधिवक्ता हुन्। तर उनकै निर्णयप्रति बेखुसी, चरम बेखुसी भएर महान्यायाधिवक्ता कार्यालय अथवा महान्यायाधिवक्ता रमेश बडालले उनलाई यहाँबाट सरुवा गरे।